त्यतिखेर मसँग 500 पनि थिएन क्या। 500बाट स्टार्ट गरेँ भने मैले सुरुकै लट बेच्दाखेरि पनि मैले 10,000 जति इन्कम पाएको थिएँ। मलाई त्यो नै ठुलो कुरो भएको थियो त्यतिखेर। हजुरले फोन गर्न चाहनुभयो भने चाहिँ मेरो फोन नम्बर चाहिँ 981495।
यहाँलाई स्वागत छ दिदी।
नमस्ते, हजुरहरूलाई पनि हजुरहरूको च्यानललाई पनि स्वागत र मलाई पनि हेर्नुहुने दर्शकवृन्द सबैलाई नै मेरो नमस्कार छ।
हजुर, आरामै हुनुहुन्छ?
अहिले चाहिँ जस ठिकै छु।
सुरुवातमा आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ प्रतिमा मङ्राती हो। अहिले हाल म उर्लाबारी 7मा बस्छु।
अब यो मोतीमालै भनिन्छ होइन यिनीहरूलाई?
मोती धेरै जस्तो क्रिस्टलहरू चलाउँछु, मोती पनि चल्छ, मोती र क्रिस्टलै भन्छन्।
हजुर।
मोती र क्रिस्टलमा के फरक छ दिदी?
मोती अब हामी अर्जुनल चलाउँदैनौँ, अर्जुनल चलाउन सक्दैनौँ, अलिकति पछि गएर खुइलिन सक्छ कि भन्ने कुराहरू। क्रिस्टल चाहिँ अब खुइलिँदैन, ग्यारेन्टी दिन सकिन्छ। क्रिस्टल चाहिँ अलि राम्रो क्वालिटी।
यो कहाँबाट ल्याउनुहुन्छ?
अहिले त म यहाँ उर्लाबारी पनि पाउँछ, कहिले कहिले इटरी जान्छु भने कहिले दमक पनि जान्छु।
हजुर। अनि
अब जस मेन होलसेलमा चाहिँ पुग्न सकेको छुइनँ।
के छ यो, यसको कस्तो देख्नुहुन्छ तपाईँले मार्केटमा कतिको डिमान्डहरू छ यसको, यो यी चिजहरूको?
अब मैले पनि धेरै भएको छैन गरेको, एक वर्ष जति भयो। मैले सिकेर गर्दा त अब आफ्नो आफूमा पनि भर पर्ने कुराहरू हो।
हजुर।
मैले चाहिँ अहिलेसम्म निरन्तरतै दिइराखेको छु। अहिले चाहिँ अब यो तिज अगाडिदेखि चाहिँ अब अलिकति मार्केट पनि अलिअलि बनाउन पनि सकेँ, दर्शकवृन्दहरूलाई खुसी पनि पार्न सकेँ। अहिले राम्रै भइराखेको छ, अर्डरहरू पनि राम्रै आइरहेको छ। अहिले पनि आफ्नो भनाइहरू, आफ्नो मनको कुराहरू राख्न सकिरहेको छु। उहाँले युट्युबमा हालेदेखि चाहिँ अहिले चाहिँ फोन नम्बर, फेसबुक आइडीहरू पाएर चाहिँ मलाई फोन गर्ने अनि यसरी सामान पठाइदियो भन्ने, अनि मैले देश विदेश पनि धेरै सामानहरू पठाएँ।
हजुर।
अहिले पनि मेरो कन्ट्याक्टमा भइराख्नु भएको छ, कति विदेशबाट आएर म सम्पर्क गर्छु, तपाईँको सामान लिन्छु पनि भनिराख्नु भएको छ। भर्खरै मैले हङकङ सामान पनि पठाएँ। अब नेपालभरि त प्रायः प्रायः म दिनै पछि यस्तो कुरियर गर्छु।
ए, कुरियर गरेर ठाउँ ठाउँमा पठाउनुहुन्छ?
सम्पर्क नम्बर लिएरै, ठेगाना लिएरै कुरियर गर्छु म सामानहरू।
के उताबाट डिमान्ड चाहिँ ठुलै एमाउन्टमा आउँछ कि रिटेलको रूपमा थोरै थोरै?
अब अहिले कस्तो भने अब दोकान गर्ने पहिला स्टार्टिङ थोरैले गर्ने भनेर कसैले थोरै लानुहुन्छ, कसैले चाहिँ आफूले मात्रै लाउँछु पनि भनेर पनि भन्नुभएको छ।
हजुर।
तर अब मैले आज काम छैन भनेर बसिराख्नु पर्ने चाहिँ त्यस्तो दिनहरू भएको छैन।
सुरुवातमा कति पैसाबाट लगानी गरेर सुरु गर्नुभयो तपाईँ?
मसँग पैसा थिएन भन्दा पनि हुन्छ क्या। मैले जुन नारी सङ्कल्पमा 18 दिनको तालिम लिएर जुन यो मालाहरू सिकेँ, सिकिसके पछाडि मैले बिचमा निरु ढाकामा पनि काम गरेँ। निरु ढाकामा पनि मैले यस्तो साडीहरू, मत्रोहरू, यस्तो ब्लाउजहरू सबै बुनिसकेर सिकेको छु, मलाई आउँछ। अनि उहाँले पनि एकदम अब सहयोग गर्नुभयो मलाई बिचमा होइन। अनि त्यो निरु ढाका काम गर्दा गर्दै अनि प्रजिताजीसँगको जस मैले इन्टरभ्यू हेरेर फोन नम्बर पाएर चाहिँ उहाँसँग भेट गरेपछि चाहिँ म त्यतिखेर चाहिँ उहाँले भन्नुभयो ठिकै छ, तपाईँले मालाहरू लिएर आउनु, म तपाईँलाई सानो इन्टरभ्यू लिएर म दर्शक सामु तपाईँलाई राखेर गर्छु भन्दाखेरि चाहिँ त्यतिखेर मसँग 500 पनि थिएन क्या।
निकै भनेपछि सङ्घर्ष गर्दै दुःख गरेर यो स्थानसम्म आउनुभएको छ तपाईँ।
त्यतिखेर 500 थिएन, तर अब उहाँले चाहिँ जुन अब मिडियामा ल्याइदिनु भयो त्यस पछाडिदेखि चाहिँ अब सबैले फोन गरिदिनु भयो। अब कसैले एउटा कसैले दुईवटा हो त्यस्तो गर्दा गर्दै यस्तो 100 पिस 50 पिसको त्यस्तो अर्डरहरू आउनु थाल्यो।
हजुर।
अनि त्यसले गर्दा चाहिँ अहिले चाहिँ मलाई एकदम अब सहज भइरहेको छ काम गर्न ओर्न चाहिँ। जस्तो अब 500ले स्टार्ट गरे पनि अब कोहीसँग हात फैलाएर मागेर चाहिँ व्यापार गरेको छुइनँ मैले आजसम्म चाहिँ।
ठिक छ, अलिकति हामी पारिवारिक पृष्ठभूमि, फ्यामिली ब्याकग्राउन्ड पनि अलिकति बुझ्न चाहन्छौँ।
जस्तो अलग अलग चाहिँ छौँ, बाबु मसँगै छ, मेरो 15 वर्षको छोरा छ, मसँगै छ अहिले।
डिभोर्स भएको होइन,
त्यस्तो होइन, हाम्रो त्यस्तो डिभोर्स सिभोर्स केही पनि भएको होइन,
तर श्रीमानबाट सहयोग पाउनु भएको छैन।
छैन। त्यस जुन सहयोग पाउनुपर्ने हो मैले त्यो चाहिँ सहयोग पाएको छैन मैले।
किन उहाँले कतै छुट्टै घरजम गर्नुभयो कि?
अब सुनेको भरमा हुँदैन होइन, तर अब आँखाले देखेको छैन।
हजुर।
अब हामी पछि लागेर हिँड्न पनि सक्दैनौँ छोरी मान्छेहरू।
हजुर। मार्केटमा आउने प्रोडक्टहरूभन्दा कुनै नौलो विशेष कुनै केही बनाउनु भएको छ तपाईँले? छ भने देखाइदिनुहोस् न।
मार्केटहरूमा आउने भनेको तपाईँले खासै मार्केटमा त त्यस्तो सिङ्गल मालाहरू अनि यो जुन यस्तोहरू चाहिँ हो मैले सिकेको खास चाहिँ यस्तो फुल बनाउने अनि यो सिङ्गल माला, यसैलाई डबल माला बनाउने, यो चाहिँ मैले सिकेको हो।
हजुर।
अब यो औँठी पनि मैले 18 दिने कोर्समै सिकेको हो। यो चुराहरू पनि यो 4वटा पिस हुन्छ, मैले तिनवटा लगाइराखेको छु।
हजुर।
अनि यस्तो टपहरू हुन्छ।
हजुर।
यो चाहिँ मैले पछि निकालेको डिजाइन हो। यो अहिले मार्केटमा अब अहिले हालसालै भर्खर यो चाहिँ मैले दसैँ पछाडि निकालेको
यो तपाईँको आफ्नै डिजाइन हो?
आफ्नै डिजाइन। अनि अब यो चुराहरू जुन अहिले हामीले देखिराखेको छ नि, यो चुराहरू चाहिँ अब हामी माला अनुसार माला जस्तो छ त्यस्तै कलरले बनाउँछौँ, सेटमा बनाउने।
हजुर।
यो सबै सेटकै अर्डरकै सामानहरू हुन्,
त्यो चाहिँ मालासँगै मिलाएर लाउन सकियो।
लाउन सकियो। अब यो चाहिँ अब पेन्डलमा पनि यो रेडिमेड पेन्डलमा पनि कस्तो हुन्छ भनेर मैले बनाइहेरेको, यो पनि निकै अर्डरहरू आयो।
हजुर।
यो पनि सामान जाँदैछ अहिले, यो सामान अर्डरकै सामानहरू हुन्। अनि अब यो मालाहरू छोटोमा बनाएको छ। यो मार्केटमा अरूले अब कतिको ल्याएको छ भनेर मैले पसलमै चाहिँ देखेको छुइनँ।
हजुर। यो चाहिँ जुन अर्डर आयो भन्नुभयो नि, यो उतैबाट डिजाइन।
होइन, मैले यो डिजाइन गरेर मेरोमा फोटाहरू हुन्छ, मैले फोटा पठाएको हुन्छु।
हजुर।
अनि उहाँहरूले मलाई यो रङ बनाइदिनु भनेर उनीहरूले अर्डर गरेको हुनाले मैले अर्डर अनुसारको सामान बनाउँछु। मैले एक्स्ट्रा सामान बनाएर राख्न चाहिँ अहिलेसम्म सकेको छुइनँ।
तपाईँ त्यसो भए डिमान्ड आउँदै पछि के कतिको डिमान्ड आउँछ त्यही अनुसारको।
त्यही अनुसारले बनाउँछु। मेरो मतलब काम रोकिएर आज काम छैन भनेर चाहिँ बसेको चाहिँ छुइनँ म अहिले जुन मिडियामा आयो। अब यो चाहिँ अब अलिकति अगाडि आएको हो, तर यो पनि मार्केटमा चाहिँ मजाले सबै आइराखेको छैन। यो चाहिँ अब सबै कलरको पाउँछ। यो चुरा चाहिँ तारको चुरा, आफैले पनि विचार गर्न सक्नुहुन्छ। यसलाई चाहिँ साइज चाहिँदैन। हजुरहरूले अब मलाई सानो भयो होला ठुलो भयो होला भनेर कतिले चुरामा चाहिँ अलिकति गुनासो गरिराख्नु भएको छ दर्शकबिनहरूले। उहाँले चाहिँ हो यस्तो चुरा लानुभयो भने चाहिँ साइज चाहिँदैन। तर यो अब अलिकति सट्टै अब हातमा राख्ने हो, अनि हातमा राखेर अनि सरसर घुमाउने हो चुराहरू।
यो जुनसुकै सानो हात अथवा ठुलो हातमा पनि मिल्ने भयो यो चाहिँ लाउनु।
मिल्छ। यो अब नर्मल्ली अहिलेसम्म चाहिँ मिलिरहेको छ यसरी। यो चुराहरू चाहिँ यसरी हुन्छ। यो चुराहरू चाहिँ अब जसरी लगायो त्यसरी नै खोल्ने हो, यो सिस्टम नै त्यही हो।
यो फुट्ने ओर्ने डर पनि भएन।
यो फुट्ने त्यस्तो उयो गर्ने हुँदैन, यो जसरी लगायो त्यसरी नै खुल्ने तरिका पनि। अनि एकजना बहिनी हुनुहुन्छ, उहाँलाई चाहिँ मैले पहिले सिकाएको। उहाँलाई चाहिँ मैले एकदम रेगुलर, अब अलिकति उहाँको अलिकति आर्थिक अवस्था पनि कम, अब मेरो पनि त्यस्तो नभएकोले गरेर उहाँले चाहिँ एकदम साथ दिइराख्नु भएको छ मलाई अहिलेसम्म चाहिँ।
अब यो दर्शकहरूले हेर्दै गर्दा होइन, यस्तो राम्रो तपाईँको यस्तो आकर्षक डिजाइनका तपाईँले गहना, मोतीमालाहरू होइन, क्रिस्टलहरू तयार गर्नुभएको छ।
हजुर हजुर।
यो अब दर्शकहरूलाई मन परेर उहाँहरूले मगाउन चाहनुभयो भने के मार्फत तपाईँलाई सम्पर्क गर्न सक्छन् त?
मेरो फेसबुक आइडी पनि छ। म दिनभरि चाहिँ फेसबुक चलाउँदिनँ।
हजुर।
अब फेसबुक दिनभरि चलायो भने मेरो कामहरू प्रायः रोकिन्छ। त्यसले गरेर म बेलुका 5 बजीदेखि बिहान 10 बजीसम्म चाहिँ मेरो फेसबुक खुल्लै हुन्छ। मेरो फेसबुक आइडी चाहिँ मङ्ग्राती प्रतिमा, मङ्ग्राती प्रतिमा फेसबुक आइडी छ। अनि मलाई हजुरहरूले अब त्यहाँनिर नम्बरहरू पाउनु भएन, सम्पर्क गर्न चाहनुभयो, मेरो प्रोडक्टलाई मन पराइदिएर हजुरहरूले फोन गर्न चाहनुभयो भने चाहिँ मेरो फोन नम्बर चाहिँ 9814955621 फोन गर्नुभयो भने मेरो एनी टाइम प्रायः अब हजुरहरूको फोन उठ्छ।
हजुर।
उहाँले हेर्नु त पक्कै पनि हेर्नुहुन्न, तर कसैले सुनाइदिएर यस्तो रहेछ भन्ने उयो भयो भने अब के अरे जुन मलाई होइन अब रोडमै ल्याउँछु होला, जुन बिजोग देखाउँछु भन्ने कुराहरू उहाँमा छ भने पनि होइन, त्यो चाहिँ बिल्कुलै नहुन सक्छ उहाँले सोचेको जस्तो। मैले अब आफ्नो मेहनतले, आफ्नो उयोले, परिश्रमले सिप सिकेर गरेको। मैले जुन मेरो थाइरोइडले हानेर आँखा अपरेसन हुँदाखेरि पनि मलाई कसैले साथ दिएको होइन। मैले एक्लै काठमाडौँ गएर अपरेसन गरेर मेरो आँखा खुलाएर मैले यो काम गर्न थालेको।
आँखामा के भएको भन्नु?
मेरो थाइरोइडले हानेर, यो थाइरोइड हानेर मेरो आँखै पुरै बन्द भएर यो सबै अपरेसन गरेको छ।
ए।
मेरो सबै यहाँ टाँचाहरू छन् र अहिले मलाई सुगर, थाइरोइड रोगहरू पनि सँगसँगै छ र पनि उहाँहरूलाई चाहिँ के भन्न चाहनु भने अब जुन हेरिराख्नु भएको छ होइन, सपोर्ट अब कसैको कुरा नसुनिदिएर मेरो पनि परिवार हो, मेरो पनि फ्यामिली हो भनेर कुनै दिन आउनुभयो भने उहाँलाई चाहिँ स्वागत छ। तर त्यो पनि सम्झिनु भएन भने म जो पनि उहाँको भरमा थिइनँ, आज पनि छैन, म एक्लै सङ्घर्ष गर्न सक्छु भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। बुझिदिएर चाहिँ मलाई अब एकदम अग्र यहाँसम्म ल्याइदिएर अझै तपाईँहरूको एकदम ठुलो हात छ मलाई अग्रसर बनाउनलाई। एकदम मार्केटहरू राम्रोसँग बसिदियो भने मेरो पनि भविष्य, मेरो बाबुहरूको भविष्यहरू राम्रो हुन्छ भन्ने म हजुरहरूलाई धेरै धेरै धन्यवाद। जो जसले प्रोडक्टहरू मेरो लानुभएको छ उहाँलाई धेरै धन्यवाद, र नलानेहरूले फोन गरिदिनु भएको छ उहाँहरूलाई पनि एकदम धन्यवाद। र अहिलेसम्म मलाई जतिले फोन गरेर माया गरिदिनु भएको छ नि, त्यही माया नै मेरो लागि ठुलो। तपाईँले 500 रुपियाँ मलाई फ्रीमा दिनुभन्दा मेरो प्रोडक्ट लगेर तपाईँहरूले युज गरिदिनु भयो भने त्यो नै मेरो लागि चाहिँ सहयोग हो। मलाई कसैको फ्रीमा के अरे दुई चार पैसा खाएर म अग्रसर हुन सक्दिनँ। हिजो म 500 नहुँदा त मैले माग्न सकिनँ भने, मेरो आँखा बन्द हुँदा त मैले मागेर खान सकिनँ भने हजुरहरूको मायाले गर्दा म यो ठाउँमा आइरहेको छु। र हजुरहरू दर्शकहरू सबैले हेरिरहने दर्शकहरूलाई सबैलाई मेरो नमस्कार र धन्यवाद दिन चाहन्छु म। 500 थिएन, 500बाट स्टार्ट गरेँ भने मैले सुरुकै लट बेच्दाखेरि पनि मैले 10,000 जति इन्कम पाएको थिएँ। मलाई त्यो नै ठुलो कुरो भएको थियो त्यतिखेर।
हजुरको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूको युट्युबलाई पनि मेरो नमस्कार छ र सबै दर्शकबिन हेरिराख्नेलाई मेरो नमस्कार छ। र हजुरहरूले सेयर गरिदिएर पनि मेरो प्रोग्रामलाई मन पराइदिएर सेयर गरिदिनु म अनुरोध गर्दछु।